दर्शकवृन्द नमस्कार। तत्कालीन सत्ताधारीको दम्भ र अहंकारका कारण यस्तो परिस्थिति आयो। ओलीकै कारण नरसंहार भएको खुलासा। अब के होला ओलीलाई कारबाही, यो हेर्न भने बाँकी। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीपद विस्तारको तयारी, बालुवाटारमा छलफल। भयङ्कर सङ्कटमा एमाले, तर पद छाड्न तयार छैनन् ओली। आखिर किन छैनन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सक्रिय बन्दै दल देउवा उपचाररत ओली सैनिक ब्यारेकमा प्रचण्ड पुगे पार्टी कार्यालय। दर्शकवृन्द, आन्दोलनका शहीदहरूको सम्झनामा झुकाइयो राष्ट्रिय झण्डा। दर्शकवृन्द, जेनजी आन्दोलनमा घर जलेर ध्वस्त, केपी ओली डेरा खोज्न थालेका हुन् त कसैले पनि दिएन ओलीलाई डेरा। दर्शकवृन्द, अभागी देउबा भाग्यमानी देउबा के हो त आखिर, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पार्टी खोल्दै बालेन, युवाहरू उत्साहित। रासपा बैठकमा हरि ढकालले गरे आत्म आलोचना। दर्शकवृन्द, प्रमुख प्रशासकीय अधिकृतलाई रमना बुझेर तत्काल प्रस्थान गर्न निर्देशन आखिर कसले दियो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पर्यटन मन्त्रालयका लागि विजय लामा सहित यी चार व्यक्तिको नाम चर्चामा। मन्त्री घिसिङद्वारा जेनजी आन्दोलन सहित महर्जन घर पुगेर श्रद्धाञ्जली अर्पण। दर्शकवृन्द, धादिङबाट आयो दुःखद खबर। धादिङको धाक्रेमा बस र टिप्पर ठोकिँदा 5 जना घाइते। बागमतीका सभामुख पाठकले दिए राजीनामा। र जेनजी आन्दोलनले बालबालिकामाथि गहिरो मानसिक आघात, अत्याधिक बल प्रयोगले प्रहरीमाथि अविश्वास। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद विस्तारको प्रक्रिया तीव्र पारेकी छिन्। उनले 11 सदस्यीय मन्त्रीपरिषद बनाउने तयारी स्वरूप आज बालुवाटारमा आफ्ना नजिकका मन्त्री र मुख्य सचिवसँग गहन छलफल गरेकी छिन्। प्रधानमन्त्री कार्कीले हालसम्म 3 जना मन्त्रीसहित मन्त्री परिषद सञ्चालन गरिरहेकी छन्। आजको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल र सरकारका मुख्य सचिवको उपस्थितिमा रहेको बालुवाटार स्रोतले जनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री र मन्त्रीबीच छलफल जारी छ। स्रोतले भन्यो, मन्त्री परिषद समावेश हुने व्यक्तिहरूको नामबारे छलफल भइरहेको छ। आजै नभए पनि भोलिसम्म मन्त्री परिषद विस्तारको सम्भावना उच्च रहेको छ। दर्शकवृन्द, अब बन्ने मन्त्रीहरू विज्ञ र देशलाई माया गर्नेहरू सुशीला कार्कीले छान्ने योजना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर मेयर बालेन शाह बालेन नयाँ पार्टी खोल्ने भएका छन्। उनले आसन्न निर्वाचनमा भाग लिने गरी पार्टी खोल्न लागेका हुन्। उनी निकट स्रोतका अनुसार पार्टी खोल्नका लागि प्राविधिक कामहरू भइरहेका छन्। निर्वाचनको केही महिना अगाडि पार्टी घोषणा हुने बुझिएको छ। अहिले बालेन शाहसँग ठुलो जन्म छ। जेनजीको आन्दोलन पनि उनकै कारण सफल भएको विश्लेषण अधिकांशको रहेको छ। दर्शकवृन्द, यो सँगै युवा पुस्ताहरू निकै ठुलो खुसी र बालेनलाई साथ दिने घोषणा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलन सहित विनोद महर्जनको घर पुगेर श्रद्धाञ्जली अर्पण गरेका छन्। घिसिङले आज बिहान ललितपुर महानगरपालिका स्थित घर पुगेर शहादत प्राप्त महर्जनप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। सो अवसरमा उनले शहीद महर्जनको परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सेभ the children र बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजोपको एक अध्ययनले नेपालमा भएको जेनजी आन्दोलनपछि बालबालिका र युवामा गहिरो मानसिक आघात र अविश्वासको अवस्था देखिएको निष्कर्ष निकालेको छ। बाल अधिकारको क्षेत्रमा कार्यरत 12वटा संस्थाको सहकार्यमा गरिएको उक्त अध्ययनले आन्दोलनमा क्रममा सुरक्षाकर्मीहरूबाट भएको अत्याधिक बल प्रयोगका कारण बालबालिका तथा युवाहरूको मृत्यु भएको, उनीहरू घाइते भएको, मनपरी रूपमा पक्राउ गरिएको र गहिरो मानसिक आघात परेको देखिएको छ। अध्ययन प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष टोपबहादुर मगरलाई औपचारिक रूपमा बुझाइएको छ। प्रतिवेदनले प्रहरी र बालबालिका तथा युवाहरूबीच गहिरो अविश्वास रहेको तथ्य प्रस्तुत गर्दै भविष्यमा बाल अधिकार उल्लङ्घन हुन नदिन शान्ति निर्माण र द्वन्द्व रूपान्तरणको आवश्यकतामा जोड दिएको छ। अध्ययनले स्वास्थ्य, मनोसामाजिक सहयोग, सुरक्षा, कानुनी सहायता र शिक्षा जस्ता क्षेत्रमा तत्काल सहयोगको आवश्यकता औल्याएको छ। सेभ the children Nepal राष्ट्रिय निर्देशक तारा छेत्रीले भनिन्, राजनीतिक अशान्तिको समयमा बालबालिकालाई कहिले पनि लक्षित गर्नु हुँदैन। सरकारले तुरुन्तै आवश्यक कदम चाल्न, आफ्नो जिम्मेवारी सुनिश्चित गर्न, अत्याधिक बल प्रयोग गर्न अन्त्य गर्न, पीडितहरूलाई मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउन र जेनजी आन्दोलन क्रममा भएको हिंसा तथा राज्यद्वारा भएको क्रूरताको बारेमा स्वतन्त्र छानबिन सुरु गर्न आवश्यक रहेको छ। अध्ययनले राज्य हिंसाबाट उत्पन्न आघातलाई सम्बोधन गर्न, बाल मैत्री, मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवाहरूलाई सुदृढ बनाउन समेत सिफारिस गरेको छ। दर्शकवृन्द, यसका साथै बालबालिका, युवा र राज्य संयन्त्रबीच विश्वासको पुनर्स्थापना गर्न शान्ति निर्माण र द्वन्द्व रूपान्तरणका दृष्टिकोणहरूलाई समावेश गर्नुपर्नेमा जोड दिएको छ। राज्यका सुरक्षा निकाय र सुरक्षाकर्मीलाई बल अधिकार संवेदनशील बनाउने तथा जवाफदेही प्रणालीलाई बलियो बनाउन र नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 र अन्य अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिहरू अन्तर्गतका आफ्ना प्रतिबद्धताहरूलाई पुनः पुष्टि गर्ने विषय पनि सुझाइएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनको प्रभावपछि देशले पहिलोपटक महिला प्रधानमन्त्री रूपमा सुशीला कार्कीको नेतृत्व नयाँ सरकार बनेको छ। नयाँ सरकार गठनसँगै विभिन्न मन्त्रालयलाई राजनीतिक दल बाहिरबाट योग्य र सक्षम व्यक्तिको खोजी भइरहेको छ। विभिन्न मन्त्रालयसँग सम्बन्धित ज्ञान र विज्ञता भएका, समाजमा राम्रो छवि बनाएका र रुचाइएका व्यक्तिहरू मन्त्रालयमा ल्याउने गरी तयारी भइरहेको छ। यसै सिलसिलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेतृत्वका लागि अहिले केही व्यक्तिहरूको नाम सार्वजनिक चासो केन्द्र बनेको छ। नेपालले विश्व सामु चिनाउने यो मन्त्रालयका सम्भावित उम्मेदवारहरू चर्चा सुरु भएको छ। दर्शकवृन्द, सोलुखुम्बु चौरी खर्कको साधारण परिवार जन्मेका फुरु गोल्जेले बाल्यकालदेखि हिमालयसँग गहिरो नाता गाँसे। कठिन बाटो हुँदै अन्तर्राष्ट्रिय पर्वतारोहण उचाइ हासिल गर्दै उनले केवल आफ्ना सफलताहरू मात्र सङ्ग्रह गरेनन्, नेपाल पर्यटन सम्भवलाई नयाँ आयाम पुर्याएका छन्। दर्शकवृन्द, यसै गरी अर्का पात्र हुन् क्याप्टेन विजय लामा। जयचन्द्र सूर्यको नारा लिएर 3 दशकदेखि आकाशमा नेपालले बोक्दै उडिरहेका वरिष्ठ पाइलट विजय लामाले नेपालीको मन निस्वार्थ देशप्रेमको प्रतीकमा रूपमा मानिन्छन्। सुरक्षित र पारदर्शी नागरिक उड्डयनको सपना उनले केवल भाषण होइन, आफ्नो पेसागत जीवनमै जिउँदै आएका छन्। त्यही अर्का हुन् पुनम यादव। धार्मिक आस्था र आधुनिक दृष्टिकोणको अद्भुत मेल बोकेकी पुनम लामो समयदेखि संस्कृति र समाजसेवामा सक्रिय छन्। आध्यात्मिक कार्यक्रम, रामकथा जस्ता सांस्कृतिक संवाददेखि पर्यटन प्रवर्धनसम्म उनको कामले नेपाली समाज जरा जरा भित्रसम्म पहुँच बनाएको छ। पुरातात्विक सम्पदाको जगेर्ना, सांस्कृतिक उत्सवको संरक्षण र प्राकृतिक सौन्दर्यको सम्वर्धनमा उनले देखाएको नेतृत्वले पर्यटनलाई केवल आर्थिक लाभ नभई आत्मीय अनुभवको यात्रामा बदल्ने सपना देखाउने भएकोले उनको नाम केही शुभेच्छुकहरूले प्रस्ताव गरेका छन्। दर्शकवृन्द, यसै गरी विनायक शाह होटल सङ्घ नेपाल हानका अध्यक्ष नेपाल पर्यटन उद्योग 3 दशकभन्दा बढीको अनुभव बोकेका एक दूरदर्शी र राष्ट्रप्रेमी नेता हुन्। उनले अतिथि सेवा, संस्कृति र पर्यटन क्षेत्रको विकासको उल्लेखनीय योगदान पुर्याएका छन्। कोभिड महामारीको सङ्कटमा उनले पर्यटन क्षेत्र जोगाउने निर्णायक भूमिका खेले। हजारौँ रोजगारी बचाएर उद्योगको पुनर्स्थापनाका लागि अग्रसर भए। उनको नेतृत्वमा हानले नेपाल संस्कृति, परम्परा र स्थानीय सम्पदा प्रवर्धन गर्ने थुप्रै पहलहरू गरेको थियो। शाहको विश्वास छ, हाम्रो पहिचान हाम्रो संस्कृति हो र सम्भावना हाम्रो पर्यटन। उनी समावेशी, दिगो र व्यावहारिक पर्यटन नीति निर्माणका लागि प्रतिबद्ध रहेको सुनाइन्छ। दर्शकवृन्द, पर्यटन मन्त्रालयका लागि विजय लामासहित यी 4 व्यक्तिको नाम चर्चामा रहेको छ। अब को हुन्छ यो हेर्न भने बाँकी रहेको छ। दर्शकवृन्द, जेनजीको आन्दोलन उत्कर्ष पुगेसँगै 24 भदौदेखि असुरक्षित भएर भर्चुअल माध्यममा सीमित रहेका प्रमुख राजनीतिक दल बिस्तारै सक्रिय भएका छन्। विघटन संस्थाका प्रमुख दल काङ्ग्रेस, एमाले, माओवादी गतिविधि भर्चुअल माध्यमबाट बाहिर आउन थालेको छ। माओवादी अध्यक्ष प्रचण्ड आन्दोलनपछि पहिलोपटक मङ्गलबार पार्टी कार्यालय पेरिडाँडा पुगेका छन्। एमाले अध्यक्ष केपी ओली सैनिक सुरक्षाबाट बाहिर आउन सकेका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सैनिक अस्पतालमा उपचाररत छन्। देउवा भर्चुअल रूपमा पनि सक्रिय हुने अवस्थामा छैनन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले 27 भदौमा केन्द्रीय कार्य सम्पादन समिति बैठक भर्चुअल माध्यममा बोलाएका हुन्। प्रदेश सभापति, मुख्यमन्त्री तथा प्रदेश संसदीय दलका नेताहरू सहभागी बैठकले संसद विघटन गर्ने राष्ट्रपति कदमको विरोध गरेको थियो। काङ्ग्रेसले सबै दलसँग संवाद अघि बढाउने निर्णय गरेको थियो, तर पार्टीको आन्तरिक जीवनबारे निर्णय गरेन। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी कार्यालय सानेपा भ्रमण गरेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेलले जेनजी आन्दोलन घाइतेसँग भेट गरेका छन्, तर काङ्ग्रेसको आन्तरिक पार्टी जीवन सक्रिय हुन सकेको छैन। यसैगरी दर्शकवृन्द, प्रधानमन्त्रीबाट राजीनामा दिएसँगै असुरक्षित एमाले अध्यक्ष ओली सेनाको सुरक्षामा छन्। एमालेको महासचिव शङ्कर पोखरेल लगायत सीमित नेतासँग मात्रै उनको सम्पर्क छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम अनुसार महासचिव पोखरेलले अहिले पार्टीमा समन्वय गरिरहेका छन्। पार्टी महासचिव शङ्कर पोखरेलले अहिले पार्टी समन्वय गरिरहनु भएको छ। केन्द्र, प्रदेश र जिल्लासम्म समन्वय भइरहेको छ। संविधान दिवस 3 असोज भव्य रूपमा आयोजना गरेर पार्टीलाई थप सक्रिय बनाउँदैछौँ। गौतमले भने पार्टी जीवन पहिलोको अवस्था 23 भदौ अघिमा पुग्न समय लाग्छ, हामी प्रयासरत छौँ उनको भनाइरहेको छ। यस्तै माओवादी अध्यक्ष प्रचण्ड जेनजी आन्दोलनसँगै बढ्दो असुरक्षामा सेनामा सुरक्षित थिए। 2 दिन अघि सैनिक सुरक्षाबाट बाहिर निस्केका प्रचण्ड मङ्गलबार पार्टी कार्यालय पेरिस डाँडा भ्रमण गरे। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितका नेता र कार्यकर्तामाझ प्रचण्डले पार्टी कार्यालय भवन निर्माण गर्ने उद्घोष गरे। परिस्थिति सहज हुँदै गएको र अध्यक्ष फर्किसकेपछि अब पार्टी गतिविधि अगाडि बढ्छन् माओवादीका एक पदाधिकारीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीको पार्टी अध्यक्ष माधव कुमार नेपालले तत्कालीन सत्ताधारीहरूको दम्भ र अहङ्कारका कारण जेनजी आन्दोलन अवस्था सिर्जना भएको बताएका छन्। उनले जेनजीहरूको जायज मागले समयमै सम्बोधन नगर्दा दर्जनौँ युवाको शहादत प्राप्त गर्नु परेको र मुलुकले ठूलो क्षति बेहोर्नु परेको विज्ञप्ति जारी गरेका छन्। यो आन्दोलन लोकतान्त्रिक गणतन्त्रपछि जनताको चाहना अनुरूप पारदर्शी र जनउत्तरदायी शासन नहुँदा उत्पन्न निराश र आक्रोशको परिणाम भएको उनको भनाइ छ। नेपाल भ्रष्टाचार, कुशासन, बेरोजगारी, युवा पलायन र आर्थिक सामाजिक रूपान्तरणप्रतिको उदासीनताले यो अवस्था आएको बुधबार जारी विज्ञप्तिमा उनले गरेका छन्। उनले अन्तरिम सरकार गठन र निर्वाचन मिति घोषणालाई सकारात्मक कदम ठान्दै भ्रष्टाचार अन्त्य, सुशासन, रोजगारी सिर्जना र युवालाई मुलुकमै अवसर प्रदान गर्न सके मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने उनले गरेका छन्। उनले ओलीकै कारण यस्तो भएको पनि खुलासा गरेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सदस्य हरि ढकालले सुमना श्रेष्ठ लक्षित गर्दै दिएको अभिव्यक्ति फिर्ता लिएका छन्। हिजो बसेको केन्द्रीय समितिको भर्चुअल बैठक उनले गलत अभिव्यक्ति दिएको स्वीकार्दै आत्मआलोचना गरेका छन्। रासपाले केही दिन अघि बसेको भर्चुअल बैठक सुमना श्रेष्ठ, हरि ढकाल र गणेश कार्कीबीच चर्काचर्की भएको थियो। सभापति रवि लामिछाने कारागारबाट निस्केको विषयमा सुमनाले प्रश्न उठाउँदा ढकाल उनीमाथि खनिएका थिए। त्यसै क्रममा ढकालले सुमनालाई लक्षित गर्दै बाघको छालामा स्यालको गर्दै उखान हालेका थिए। दर्शक सभापतिको विरुद्ध लाग्नेहरू पार्टी छोडेर गए हुने अभिव्यक्ति समेत उनले दिए नभन्दै सुमनाले 3 दिन अघि पार्टी परित्याग गरिसकेपछि केही नेताहरू ढकालप्रति असन्तुष्ट छन्। हिजो बसेको केन्द्रीय समिति बैठकमा ढकाल आफूले यो विषय उक्काएर दुःख व्यक्त गरेको स्रोतले बताएको छ। आफूले भाववेशमा आएर बोल्न पुगेको भन्दै उनले क्षमा मागेको पनि स्रोतको भनाइरहेको छ। असन्तुष्ट नेताहरूले यसमा कुनै पनि टिप्पणी गरेन भने सिनियर नेताहरूले पनि बोलेन। हिजोको राजसभा बैठकले असोज 2 गतेदेखि पार्टी गतिविधि नियमित सुचारू गर्ने निर्णय गरेको छ।